आतंककारी भनेर जसरी भनिएको छ, हिंसा भनेर जसरी भनिएको छ र हिंसा शब्द हिंसा भनेर कसरी प्रयोग भयो, कसरी बोलियो, कुन प्रसङ्गमा भनियो र कसलाई भनियो भन्ने कुराले यहाँ चाहिँ अहिले विवाद उठेको हो।
युद्ध।
सदनमा जे पनि बोल्न पाइन्छ, आतंककारी भनेर भन्दाखेरि चाहिँ कुन प्रसङ्गमा किन भनियो, त्यहाँ आवश्यक थियो, त्यहाँ छलफल गर्नुपर्ने थियो, त्यो जनयुद्ध भन्ने कुरा हाम्रा सबै डकुमेन्टले बोलेको, सबै ठाउँमा बोलेको छ। संविधान संशोधन हुँदाखेरि हाम्रो पार पुग्यो भने हामीले जनयुद्ध लेखाउँ। कमरेड प्रचण्डले दलको तर्फबाट दिएको तथ्य तथ्याङ्कको आधारमा देश ठिक ढङ्गले अगाडि बढिरहेको छैन, ठिक ढङ्गले चाहिँ गइरहेको छैन, देशमा चाहिँ व्यथितिहरू बढिरहेको छ, सरकारले कदमहरू ठिक ढङ्गले चालिरहेको छैन, अलि चाहिँ सशक्त भएर सरकार जानु पर्यो, काम गर्नु पर्यो भनेर भनेको विषय, उठेको विषयलाई फरक ढङ्गले जवाफ दिन खोज्दाखेरि भएको चाहिँ यो ब्याकफायर हो।
पार्टीका अध्यक्षले पूर्व प्रधानले बोलेको संवादलाई अलि बढी केन्द्रमा राखेर चाहिँ प्रधानमन्त्रीले कटाक्ष गरिराख्नु भएको। एकजना व्यक्ति पश्चिम पूर्व पुगेर चाहिँ देश श्रीलङ्का बन्छ, बङ्गलादेश बन्छ भनेर उफ्रिराख्नु भएको छ। किन श्रीलङ्का बन्छ यो देश?
श्रीलङ्का जस्तो होला, बङ्गलादेश जस्तो होला, ख्याल गर्नुहोस् भनेर भनेको सुनेको छु मैले, मेरा कानले सुनेको यही हो। ख्याल गर्ने कुरा सबै जो जो जहाँ जहाँ चाहिँ जिम्मेवार छौँ, जसले जति चाहिँ ख्याल गर्नुपर्ने हो त्यो पक्षले ख्याल गरोस्, अरू केही मेरो भन्नु छैन। भन्छ भन्ने भनेर अनि त्यो चाहिँ खुमालटार बाँकी रहन्छ भनेर भन्ने को म जवाफ दिन सक्दिनँ। खेदो खनेको भन्ने कुराबाट म सुरु गर्छु। खेदो खनेको भनेको विपक्षी दलको नेताले बोलेको हो। उहाँले बोलेको कुरा उहाँले विश्वासको मत लिने बेला पनि बोल्नु भएको हो। त्योभन्दा पछाडि आएर हामी त्यो सरकारलाई खेदो खन्ने भन्ने कुरामा कोही गएकै छैनौँ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्य र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गङ्गा कुमारी बेलबाससँग संवाद गर्छु। सर्वप्रथम 16 श्राद्ध सुरुवात भएको छ। यो अवसरमा सबै पितृहरूप्रति माउन्टेन टेलिभिजन परिवारको तर्फबाट श्रद्धा सुमन छ। अब आजको विषय रहनेछ सदनमा उठेका, राष्ट्रमा उठेका विषयमा हामी संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। अब माओवादीको विषयलाई लिने हो भने केही दिन यता उहाँले उठाउँदै आएको कुरा र विशेष गरी नेकपा एमाले चाहिँ नि विवाद बनाएको कुरा उहाँहरूको बुझाइमा 10 वर्ष जनयुद्धलाई किन हिंसात्मक युद्ध भनियो भनेर चाहिँ नि माओवादीले प्रश्न गर्दैछ, कटाक्ष गर्दैछ। अब एमालेकै कुरा गर्ने हो भने एमाले भन्दैछ त्यसो भए तपाईँहरूले चाहिँ नि किन सम्झौता गर्नुभयो त भन्ने प्रश्नलाई चाहिँ नि एमाले उठाइरहेको छ। अब यसको समाधानको पाटो के हो र अहिले यो विषय किन उठ्यो त? अब के राखिनुपर्छ त? त्यसो भए सशस्त्र जनयुद्ध हो कि सशस्त्र युद्ध कि जनयुद्ध हो भन्ने विषयमा चाहिँ नि माओवादी र एमालेको बिचमा एक खालको सङ्घर्ष सुरुवात भएको छ। अब आम जनताले कसरी बुझ्न त, के भन्ने त त्यसो भए 10 वर्ष युद्धलाई जनयुद्ध भन्ने कि सशस्त्र युद्ध भन्ने कि हिंसात्मक युद्ध भन्ने, यो पाटोमा केही प्रश्न उठाउँछु। त्यसै गरी आजका अतिथि स्वयं अतिथिले चाहिँ नि उपसभामुखमाथि चाहिँ नि नियोजित प्रहार हो भन्ने उहाँले बहस चलाउँदै गर्दाखेरि स्वयं प्रधानमन्त्रीले बोल्नु भएको छ अनावश्यक रूपमा बहस चर्चा गरियो भन्ने पाटो पनि छ। यसलाई कसरी बुझ्ने? अब एकातिर हेर्ने भने उपसभामुखले मैले गल्ती गरेँ भनेर स्वीकार्नु भएको छ। अब गल्ती गरेपछिको यसको पाटो के हो त? उहाँलाई छुट दिने कि प्रक्रियामा जाने? यो पाटो पनि के संवाद गर्छु। लगायत स्वयं माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्रीले बोलेको संवाद, पुष्पकमल दाहाल प्रचण्डले बोलेको संवाद, नेपाल बङ्गलादेश हुनसक्छ है, श्रीलङ्का हुनसक्छ है भन्ने बहसलाई पनि कटाक्ष रूपमा यो सरकारले लिएको छ र यो सरकारलाई कसरी लिएको छ माओवादी केन्द्रले? र राष्ट्रसभाको पनि केही प्रश्नहरू उठाउनेछ हामी आजको संवादमा। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् राष्ट्रिय सभाका सदस्य नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गङ्गा कुमारी बेलबासीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँहरूको बिचमा जुन खालको अहिले लडाइँ चलिरहेको छ, एक खालको सङ्घर्ष भनौँ, जनयुद्ध होइन भन्ने एमालेको तर्कलाई अझ एमाले त के भने यो त हाम्रो पार्टीको दस्तावेज नै भनेपछि तपाईँहरूले केही दिन सदन पनि अवरोध गर्नुभयो, अझै पनि सम्भवतः तपाईँहरू हामी राष्ट्रिय सभा पनि अवरोध गर्छौँ भन्ने तपाईँहरूको चाहिँ संवाद हुँदै गर्दाखेरि यो शब्द किन माथि आयो र यसलाई अब आम जनताले कसरी बुझ्ने?
हजुर नेकपा माओवादीले नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भन्ने थियो, 48 सालको चुनावमा सहभागी भयो। यो जनआन्दोलनमा सहभागी भयो। के अरे यो 66को 46 सालको आन्दोलनमा सहभागी भयो। त्यस पछाडि थुप्रै पार्टीहरू त्यहाँ एकता भए। विशेष गरेर चारवटा चाहिँ कम्युनिस्ट पार्टीहरूको एकतापछि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बन्यो। एकता केन्द्र हुँदाखेरि 8जना हामीले चाहिँ सांसदहरू 48 सालमा हाम्रो पार्टीबाट जितेर जानुभएको थियो, जसमा लीलामणि पोखरेल हुनुहुन्थ्यो, कृष्णबहादुर महरा हुनुहुन्थ्यो, बिएल लामा सिराहाबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर हामीले रुकुमको सबै क्षेत्र जितेका थियौँ, रोल्पाको सबै क्षेत्र जितेका थियौँ। त्यो अवस्थामा हामी एउटा प्रक्रियामै थियौँ, हामी बहुदलीय व्यवस्थाभित्रै थियौँ, आफ्ना पार्टीका आफ्ना विचारहरू आफ्ना ठाउँमा थिए। त्यस पछाडि अगाडि जाँदै गर्दाखेरि देशमा एकदमै गरिबीहरू, राजनैतिक ढङ्गले पनि पार्टीहरू त्यो ढङ्गले जान नसकेपछि त्यहाँ थुप्रै चाहिँ विषयहरू, जनताका समस्याहरू उठाएर हामीले ज्ञापन पत्र दियौँ। त्यस बेलामा 40 बुँदे ज्ञापन पत्र संयुक्त जनमोर्चाको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दिनुभएको थियो सरकारलाई। त्यसलाई पनि सुनवाई नभइसकेपछि र पार्टीमा पनि जनयुद्ध गर्ने भन्ने पक्षमा बहुमत भएपछि, महाधिवेशनबाट बहुमत भएपछि एउटा वैचारिक हिसाबले हामी त्यतातिर लागेका हौँ। र माओवादी त 52 सालमा गएर नाम परिवर्तन भएको हो र 52 सालमा जनयुद्ध सुरु गरेको। जनयुद्ध सुरु गरेको भनेको सशस्त्र भएर सुरु गरेको पनि होइन, आतंककारी भएर सुरु गरेको पनि होइन। त्यतिखेर हामीले जनयुद्ध सुरु गर्दाखेरि, माओवादीले जनयुद्ध सुरु गर्दाखेरि के भएको थियो त भन्दाखेरि राजनैतिक प्रशिक्षण, राजनैतिक भेटघाट, राजनैतिक कामलाई नै अगाडि बढाएको थियो र एउटा शक्ति केन्द्रित गरेर, पार्टीले शक्ति केन्द्रित गरेर अगाडि बढ्ने हो र जनताका आवाजहरूलाई उठाउने हो, जनसरकारहरू गठन गर्ने हो भन्ने नीति अन्तर्गत चाहिँ अगाडि बढेको थियो। अगाडि बढ्दै जाँदाखेरि फागुन 1 गते सुरु गरेको युद्ध अथवा जनयुद्ध 14 गते जाँदाखेरि दिलबहादुर रम्तेल जस्ता बच्चाहरूले, बालकहरूले ज्यान गुमाउनु पर्यो। त्यो दिलबहादुर रम्तेललाई हान्ने गोली कसको थियो, कसले हानेको थियो, किन हानेको थियो, यो विषयहरू अगाडि बढ्दै जाँदाखेरि जब जब चाहिँ माओवादीलाई दमन हुँदै गयो तब तब माओवादी पनि सशस्त्र हुँदै गयो। कहाँबाट लिने, कसले दिने, जनताहरूले नै हतियार दिएका हुन्, जनताहरूले नै हतियार उठाएका हुन्, जनताहरू नै त्यो आन्दोलनमा सहभागी भएका हुन्। त्यसरी चाहिँ जनयुद्ध सुरु भएको हो र माओवादीले हाम्रा समस्याहरूलाई सम्बोधन गर्दो रहेछ। माओवादीले उठाएका समस्याहरूलाई राजनैतिक ढङ्गले हल गरियो भने जनताका समस्याहरू हल हुँदो रहेछन् भन्ने जनताले बुझेर, युवाहरूले बुझेर आफ्नो पढाइलाई छोडेर, आफ्नो कामलाई छोडेर, आफ्नो गाउँ समाजबाट सहभागी हुँदै हुँदै गर्दाखेरि आन्दोलन सशस्त्र भयो। त्यो एउटा ढङ्गले अगाडि बढ्यो। आफ्नो ठाउँमा जहाँ आधार इलाका छ त्यतै त्यतै बढी केन्द्रित हुँदै हुँदै गयो। तर सरकार के गर्दै गयो त भने दमन गर्दै गयो, दमन गर्दै गयो र माओवादीलाई सशस्त्र बनाउनेतिरै चाहिँ सरकार पनि गयो। उसले सशस्त्र युद्ध गर्छ, माओवादीले ढुङ्गामुढा मात्रै गरेर पुगेन, उसलाई पनि सशस्त्र हुनुपर्ने अवस्था राज्यले सिर्जना गर्यो। त्यतिखेरको गृहमन्त्री हुनुहुन्छ कमल थापा, उहाँ चाहिँ त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुभयो। त्यस पछाडि पनि वामपन्थी सरकार, वामपन्थी नेताहरू चाहिँ गृहमन्त्री हुनुभयो, तर पनि दमन रोकिएन, झन्झन बढ्दै गयो र त्यसरी माओवादी सशस्त्र भयो। सशस्त्र भयो तर जनताको समस्यालाई सम्बोधन गर्नको लागि उठेको आन्दोलन चाहिँ महान जनयुद्ध थियो र यो जनआन्दोलन, जनयुद्धमा चाहिँ सबै नेपालका सबै पार्टीहरू, सबै चाहिँ जनताहरू, सबै सरकारका पनि विभिन्न पक्षहरू लागेका छन्।
यो तपाईँहरूको
कोही दमन गर्न लागे, कोही चाहिँ त्यसलाई चाहिँ अझै माथि उठाउन लागे र यो माओवादी युद्धलाई थुप्रै राजनैतिक पार्टीहरू भएका, यहाँ देशमा भएका राजनैतिक पार्टीहरूले सहयोग पनि गरेका छन्। खाना दिएर होला, बस्न दिएर होला, सुरक्षित हौ यहाँबाट त निस्क्यो सुरक्षित हौ भन्ने निर्देशन गरेर होला, सुझाव दिएर होला, विभिन्न ढङ्गले अरू पार्टीहरूको पनि यसमा सहभागिता छ, सहयोग छ, समर्थन छ र आफ्ना आफ्ना पार्टीमा विश्लेषण पनि गरिएको छ। यो सशस्त्र हो कि निशस्त्र हो कि भन्नुभन्दा नि माओवादीले एउटा निष्ठापूर्वक जनताको पक्षमा आवाज उठाएको हो, आन्दोलन उठाएको हो, यो चाहिँ एउटा क्रान्तिकारी कदम हो भनेर पार्टीहरूले विश्लेषण गरेका छन्, सम्बोधन गरेका छन् र आफ्नो आफ्नो ठाउँमा कसरी त्यसलाई चाहिँ कसैले सहयोग गरेका छन्। यो ढङ्गले अगाडि बढेको एउटा महान जनयुद्ध यो जनयुद्ध हो। यद्यपि संविधानमा लिखितम हुँदाखेरि चाहिँ सशस्त्र युद्ध भनेर हुँदाखेरि पनि अब दुवैतिर।
सशस्त्र लेखिएको छ, तपाईँले नै जोडिहाल्नुभयो यो सशस्त्र युद्ध लेखिएको छ हेर्दाखेरि।
हजुर
अनि स्वयं प्रधानमन्त्रीले के बोल्नुभयो भने हामीले क्रान्ति धेरै पटक गऱ्यौँ, 28 सालको त्यो पनि हिंसा थियो, त्यो बाटो हामीले छोड्यौँ भने स्वयं प्रधानमन्त्रीले व्याख्या गर्नुभएको छ यो बाटोमा।
हजुर
अनि आवश्यक नै भएको कुरा चाहिँ नि माओवादीले उचाल्यो र 10 वर्ष गर्यो, हिंसात्मक युद्ध गर्यो।
हजुर
यदि साँच्चीकै जनयुद्ध भने जनयुद्ध त जित हुन्छ, हार भन्ने कुरा हुँदैन, समझदारी भन्ने कुरा हुँदैन।
हजुर हजुर।
त्यसमा तपाईँहरूले किन छोड्नुभयो त जनयुद्ध भन्ने पनि प्रश्न आउनु भएको छ तपाईँहरूलाई। यो विषयलाई कसरी बुझ्ने त उहाँले बोलेको संवादलाई?
हामीले जनयुद्ध भनेर भनिराख्दाखेरि हामीले संविधान एउटा सहमतिको दस्तावेज हो। हाम्रा थुप्रै विमतिहरू छन्। हामीले के के विमति छन् भनेर हामीले डकुमेन्टेड गरेका छौँ र त्यहाँ बुझाएका पनि छौँ। त्यसो गर्दाखेरि हामीले यो जनयुद्ध कतिखेर यसलाई जनयुद्ध भन्ने नभन्ने भन्ने कुरा चाहिँ एउटा लिखितम जे भइराखेको छ त्यसलाई अगाडि बढ्दै जाँदाखेरि भोलि संविधान संशोधन हुँदाखेरि हाम्रो पार पुग्यो भने हामीले जनयुद्ध लेखाउँला, अर्को कुरा हो। तर हामीले चाहिँ त्यो गरेको जनयुद्ध भन्ने कुरा हाम्रा सबै डकुमेन्टले बोलेको छ, सबै ठाउँमा बोलेको छ। यद्यपि त्यो सहमति गर्ने ठाउँमा हामीले हाम्रो त्यो विषयलाई पसाल्न सकेनौँ, अटेन। सबैले त्यसमा सहमति गरेर मात्रै हामीले संविधानलाई सार्वजनिक गरेका छौँ र हामीले त्यहाँ चुनावको बारेमा अरू विषयमा हामीसँग त करिब 80 पेज जतिको एउटा किताबै छ हाम्रा भिन्न मतको विषयमा। त्यसमा पनि हामीले खास गरेर चाहिँ ठ्याक्कै त मैले अहिले सम्झिनँ, तर 22-25वटा बुँदा चाहिँ हाम्रो एकदमै त्यो चाहिँ बुँदागत रूपमा नै यो चाहिँ यो चाहिँ भिन्न मत छ भन्दा भन्दै पनि हामीले नै फेरि यही चाहिँ संविधानलाई पास गर्नका लागि, यही संविधानलाई अगाडि बढाउनका लागि सबैसँग सहकार्य गरेर, सबैसँग चाहिँ सहमति गरेर सबैलाई चाहिँ ल है यहाँ अहिले संविधान त पास गरेर अगाडि जानै पर्छ, अहिले एउटा चाहिँ खाली स्थिति सिर्जना गर्नु हुँदैन, यो 62-63 को आन्दोलनलाई सम्बोधन गर्नुपर्छ, जनयुद्धलाई सम्बोधन गर्नुपर्छ, विभिन्न पार्टीहरूले उठाएका विभिन्न आन्दोलनहरूलाई सम्बोधन गर्नुपर्छ। त्यसो हुनाले यति सहमति भएका कुराहरूलाई हामीले पास गरेर जाउँ भनेर माओवादीले नै अगाडि बढाएको एउटा संविधानलाई हामीले चाहिँ 72मा पास गऱ्यौँ।
त्यसो तपाईँले संविधान मान्नु पऱ्यो, एमाले भनेको कुरा त ठिकै रहेछ नि। त्यसो भए त उहाँहरूले चाहिँ जुन भन्नुभएको छ सशस्त्र युद्ध भन्ने कि हिंसात्मक युद्ध भन्ने, त्यो त संविधानमा लेखिएको छ, तपाईँले लेख्नु भएको छ हिंसा सशस्त्र युद्ध भनेर लेख्नु भएको छ भने चाहिँ अब तपाईँहरू जनयुद्ध किन भन्नुपर्छ? संविधान त तपाईँहरूले पनि मान्नुपर्छ होला नि त।
अहिलेको बहस चाहिँ सशस्त्र युद्ध हो कि जनयुद्ध हो भन्ने बहस होइन। अहिले चाहिँ आतंककारी भनेर जसरी भनिएको छ, हिंसा भनेर जसरी भनिएको छ र हिंसा शब्द हिंसा भनेर कसरी प्रयोग भयो, कसरी बोलियो, कुन प्रसङ्गमा भनियो र कसलाई भनियो भन्ने कुराले यहाँ चाहिँ अहिले विवाद उठेको हो।
हिंसात्मक युद्ध।
त्यसो भएको हुनाले त्यो प्रसङ्ग अनावश्यक प्रसङ्ग अनावश्यक ठाउँमा अनावश्यक ढङ्गले उठाइएको छ। सदनमा जे पनि बोल्न पाइन्छ भनेर आक्षेप लगाएर विभिन्न ढङ्गले चाहिँ बोल्दाखेरि उहाँहरूलाई नै यसले चाहिँ अब नेगेटिभ भएको छ भन्ने मलाई लाग्छ। उहाँहरू नै चाहिँ पछाडि ब्याक हुनुपर्ने अवस्था सिर्जना भएको छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई नै बेफाइदा गरेको छ भन्ने मलाई लाग्छ। आतंककारी भनेर भन्दाखेरि चाहिँ कुन प्रसङ्गमा किन भनियो, त्यहाँ आवश्यक थियो, त्यहाँ छलफल गर्नुपर्ने थियो, त्यो बहस गर्नुपर्ने थियो भन्ने कुरा हामीले उठाएका छौँ। त्यहाँ बहस गर्न जरुरी थिएन, उठाउन जरुरी थिएन। त्यो चाहिँ कमरेड प्रचण्डले दलको तर्फबाट दिएको हिसाबले जुन ढङ्गले उहाँले तथ्य तथ्याङ्कको आधारमा देश ठिक ढङ्गले अगाडि बढिरहेको छैन, ठिक ढङ्गले चाहिँ गइरहेको छैन, देशमा चाहिँ व्यथितिहरू बढिरहेको छ, सरकारले कदमहरू ठिक ढङ्गले चालिरहेको छैन, अलि चाहिँ सशक्त भएर सरकार जानु पर्यो, काम गर्नु पर्यो भनेर भनेको विषय, उठेको विषयलाई फरक ढङ्गले जवाफ दिन खोज्दाखेरि भएको चाहिँ यो ब्याकफायर हो। यसले चाहिँ जसले उठायो उनीहरूलाई नै क्षति पुर्याएको छ भन्ने कुराहरू म राख्न चाहन्छु।
अब एमालेकै सांसदलाई यही संवादमा हामीले प्रश्न गऱ्यौँ, नेताहरूलाई प्रश्न गऱ्यौँ, तपाईँहरूले हिंसात्मक भनेर चाहिँ किन प्रतिबिम्बित गर्नुभयो, किन सङ्केत गर्नुभयो भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने 10 वर्ष त्यो युद्धमा चाहिँ कैयौँ चाहिँ नि निर्दोष व्यक्तिहरूलाई चाहिँ जानी जानी
हजुर,
स्वार्थमा व्यक्तिगत ऋषिमा पनि कैयौँ मान्छे मारिए, कैयौँ शिक्षक पढाइरहेका शिक्षकहरूलाई मारिए, हत्या गरिए, कैयौँ चाहिँ व्यक्तिहरू जो चाहिँ कसैको त्यो युद्धको कुनै सम्बन्ध छैन, निर्दोष व्यक्तिहरूलाई चाहिँ नि व्यक्तिगत स्वार्थमा मारे। अनि त्यसलाई के भन्ने त, हिंसात्मक नभनेर चाहिँ त्यसलाई चाहिँ जनयुद्ध थियो भनेर चाहिँ भन्नु मिल्छ त भनेर चाहिँ उहाँले प्रश्न प्रस्ट्याउनु भयो। यसलाई कसरी बुझ्ने त्यसो भए?
अब यो विषय अहिले यतिखेर जसरी उठिराखेको छ र उठाइएको छ र यसमा सबैले उठाए, सिङ्गो पार्टीले उठाए अथवा सत्तापक्ष सबैले उठाए, यो म भन्दै भन्दिनँ, किनभने यसरी आएको पनि छैन।
यी घटना पनि त भएको छैन, नभएको पनि होइन नि।
हामीले जहाँबाट देख्नुपर्ने हो त्यो कुरा देखेका छैनौँ। र जुन तपाईँले प्रसङ्ग उठाउनुभयो, ती मान्छेहरू काहीँ न काहीँ जनयुद्धसँग काहीँ न काहीँ जोडिएका, काहीँ न काहीँ उहाँहरूको चाहिँ के कुराहरू रहेको प्रसङ्गमा पार्टीमा एउटा रिपोर्टिङ हुने र केही घटनाहरू, एकाध घटना ती त तपाईँले अहिले जति गरेर गने पनि एउटा औँलामा गन्न सक्ने एकाध घटना तपाईँले देखाउनुहुन्छ। भित्रपट्टि मान्छेको मनसुबा कस्तो थियो, काम कस्तो थियो, गतिविधि कस्तो थियो, अहिले त्यो प्रसङ्गमा पनि जाने कुरा भएन। त्यसो गर्दाखेरि केही घटनाहरू आएका छन्, ती कहीँ न कहीँ केही न केही एउटा युद्धरत पार्टीले पनि केही हेरेको थियो होला र त्यो घटना घट्यो। यतापट्टि चाहिँ अब सरकारले र जनसमुदायले पनि यसलाई चाहिँ निशस्त्र यस्तो चाहिँ व्यक्ति अथवा यस्तो असल व्यक्ति, यी विभिन्न खालले द्वन्द्वको बिचमा द्वन्द्व दुवैतिरबाट एउटा खालको आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो चाहिँ समीक्षा होला। पार्टीले एउटा घटना घटिसकेपछि त्यसको समीक्षा गर्छ, ठिक बेठिक के भयो भन्ने कुरा समीक्षा गर्दै अगाडि नबढेको भए थुप्रै घटनाहरू, विकृतिहरू युद्धमा देखा पर्छन्, अन्त पनि देखा पर्छ र एउटा सफल पनि हुँदैन। युद्धहरू चाहिँ असफल हुने पनि त्यस्तै कारणहरू हुन्छन्। पार्टी कदम कदममा चाहिँ समीक्षा गर्दै अगाडि बढ्छ। त्यो पार्टीले आफ्नो ठाउँमा समीक्षा गरेको छ र अहिले यस्ता विषयहरू उठाउन जरुरी छैन। अहिले पनि अझै समस्या हल नभएका विषयहरू जो टिआरसी विधेयकले अगाडि बढाएका केही कामहरू गर्न अझै बाँकी छ, हामी ध्यान त्यतातिर जाउँ, त्यतातिर लगाउँ र हामीले चाहिँ देशलाई कसरी समृद्ध बनाउन सक्छौँ, देशमा कसरी सुशासन कायम गर्न सक्छौँ, देशलाई अझै राम्रो कसरी बनाउन सक्छौँ, देशलाई सबै जनताको हाम्रो भन्ने कसरी बनाउन सक्छौँ। किनभने अहिले त थुप्रै मान्छेहरू विदेशतिर गएर हाम्रो देश भन्न सकिराखेका छैनन्। यसलाई राम्रो र हाम्रो बनाउनका लागि हामी अगाडि बढौँ। यस्तो कुराहरू चाहिँ कोट्यायो भने धेरै खाताहरू कोट्टिन सक्छन्, घाउ ठुलो हुन सक्छ। अहिले खाता लागिरहेको ठाउँलाई धेरै कोट्याउन जरुरी छैन भन्ने कुराहरू म राख्न चाहन्छु।
अब एउटा मात्रै प्रश्न, यो पाठमा एउटा मात्रै प्रश्न, त्यसो भए सदनबाट तपाईँहरूले चाहिँ यो शब्द हटाइनुपर्छ योगेश भट्टराईको भन्ने तपाईँहरूको संवाद थियो, सभामुखले हटाउनु भएन, मान्नु भएन, त्यो त्यहीँ कुरा त्यहीँ रोकिएको छ।
हजुर हजुर हजुर।
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो भए? हटेन अब त
अहिले हाम्रो पार्टीले सदनलाई चाहिँ अवरुद्ध गरिराखेको छ। हिजो सम्बोधन गर्ने एउटा प्रक्रिया जो प्रधानमन्त्री बाहिर जाँदै हुनुहुन्छ उहाँले टाइम लिनुभयो। टाइम लिएपछि उहाँले सम्बोधन गर्ने कुरामा चाहिँ पार्टीले यसमा चाहिँ एउटा नीति बनायो र यो नीति अन्तर्गत चाहिँ पार्टीको आफ्नो चाहिँ विवेक अन्तर्गत चाहिँ त्यसलाई चाहिँ ओपन गरिएको छ। अहिले सदनमा सहमति भएको स्थिति छैन, अवरुद्ध नै छ र अहिले स्थगित भयो। सदन चाहिँ अहिले स्थगित भएको हुनाले पछाडि अब हिउँदे अधिवेशनमा हामी कसरी जान्छौँ, पहिलो फेजमा कसरी सहमति गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ निरूपण गरिन्छ भन्ने कुराहरू बाँकी छ।
तत्कालको लागि स्थगित भएको छ। अब हिउँदे अधिवेशन सुरु हुन्छ।
तर त्यसरी जुन ढङ्गले त्यहाँ उठाउन खोजिएको छ त्यो राम्रो पक्ष छैन। र केही म त अहिले कस्तो भन्छु भने अहिले यहाँ भनौँ कि नभनौँ, तर केही चाहिँ नेकपा एमालेको अध्यक्षसँग नजिक हुनलाई केही नेताहरूले चाहिँ अलि आफूलाई चाहिँ फरक ढङ्गले देखाउन खोज्ने के यो चाहिँ देखिएको छ। किनभने त्यहाँ म तपाईँहरूले देखिरहनु भएको छ को उठ्छ को बस्छ, एकजना उठ्ने एकजना बस्ने, किन उहाँहरू मात्रै हुनुहुन्छ, अरूको मनमा त्यस्तो विषय उठ्दैन, त्यस्तो विषय लाग्दैन। त्यसो भएको हुनाले त्यो ढङ्गले उता नजिक हुन खोज्ने, यता टाढा भएको देखाउन खोज्ने र हिजो उहाँहरू नै एउटा क्रान्तिको पक्षमा राम्रो हो भनेर त्यसलाई समर्थन गर्ने पक्षमा पनि एउटा पार्टीभित्र चाहिँ फरक मतहरू हुन्छन्, त्यस्ता मतहरू थिए। आज अर्कोतिर ढल्किन पर्दाखेरि बढी चाहिँ यतातिर आक्षेपहरू लगाउने जस्तो पनि देखिएको छ।
अब अर्को पार्टमा जाउँ, त्यसो भए अर्को पार्टमा संवाद गरौँ।
मलाई त्यस्तो पनि लाग्छ। हजुर
तपाईँले नै बोलेको संवाद उपसभामुख राणामाथिको जुन खालको बहस अहिले चलिरहेको छ, स्वयं प्रधानमन्त्री यसलाई अनावश्यक भन्नुभएको छ।
हजुर हजुर हजुर।
अब यो विषय उठिसकेको छ, तपाईँले पनि बोल्नु भएको छ यो विषयमा, राणामाथि नियोजित हो, उनले गल्ती कहीँनिर मिस्टेक भयो भनेर चाहिँ स्वीकार्नु भएको छ भनेर तपाईँले पनि बोल्नु, यसमा अब धेरै बहस गर्नुपर्ने आवश्यकता छैन भनेर तपाईँले बोल्नु भएको छ। अब गल्ती तपाईँले पनि भन्नुभयो, गल्ती उहाँले गरेको स्वीकार्नु भएको छ, गल्ती गरिसकेपछि त बाटो क्लियर गर्नु पर्ला नि, त्यसो भए यही होइन सत्यता।
इन्दिरा राणा, माननीय उपसभामुख इन्दिरा राणा एउटा सामाजिक व्यक्तित्व नै हो। उहाँ अहिले पछिल्लो समयमा मात्रै जोडिनु भएन, उहाँले जतिखेर समाजलाई बुझ्नुभयो, समाजमा भएका समस्याहरू देख्नुभयो, त्यस पछाडि लगत्तै उहाँ जोडिनुभयो। उहाँ हाम्रो साहित्यकार पारिजातसँग काम गर्नुभयो। तपाईँहरू त सानै हुनुहुन्छ उमेरले, तपाईँहरूले देख्नु पनि भएन, सुन्नु मात्रै भयो। तर इन्दिरा राणाको उमेरले पारिजातसँग काम गर्ने मौका मिल्यो र उहाँसँग चाहिँ एउटा शिक्षा लिएर नै उहाँले चाहिँ ती बन्दीहरूका बच्चाहरू सङ्कलन गर्ने, शिक्षा दीक्षामा लगाउने कामहरू गर्नुभयो। बन्दी पनि कस्ता हुन् त भन्दाखेरि ठुला बन्दीहरूका त बच्चा नै त्यो आमा बाबुसँग हुँदैनन् नि, मतलब आर्थिक ढङ्गले सम्पन्न भएकाहरूको त त्यो समस्या हुँदैन नि। ती गरिब, ती असहाय, ती कानुन नबुझेकाहरू जहाँ फस्छन्, जहाँ समस्याग्रस्त हुन्छन्, उनीहरू बच्चासहित जेलमा जाने अवस्था हुन्छ, भएको छ। त्यसो गर्दाखेरि उहाँले ती बच्चाहरू चाहिँ आफूले लिएर त्यहाँ गएर जेलबाट चाहिँ बच्चाहरू लिएर अनि संरक्षण दिनुभयो र लगातार त्यो वर्गको लागि, त्यो गरिब वर्गको लागि, ती निमुखाहरूको लागि लागिराख्नुभयो र विभिन्न ठाउँबाट उहाँले सम्मान पनि पाउनुभयो। त्यो गरे बापत उहाँले सम्मान पनि पाउनुभयो। त्यो ढङ्गले आउनुभएको एउटा व्यक्तित्व पछिल्लो समयमा नयाँ पार्टी अब एउटा सम्बन्ध भइसकेपछि उहाँ एउटा पार्टीमा आबद्ध भएर यो ठाउँमा आउनुभयो र उहाँलाई उपसभामुख हुने एउटा अवसर मिल्यो। उहाँ त्यो ठाउँमा हुनुहुन्छ। उहाँले गरेको के रहेछ भनेर मैले अलिकति संवाद गरेँ। उहाँले चाहिँ मलाई सही गर्न लगाए, डकुमेन्टहरू तयार भएको थियो, के हो भन्दाखेरि यो हो भन्ने भएपछि यसलाई फरवर्ड गरिएको छैन, काहीँ दर्ता भएको छैन, मेरो अफिसको दर्ता नम्बर पनि छैन र त्यहाँ चाहिँ गएको पनि छैन, मान्छे गएका पनि होइनन्, चिठी गएको पनि होइन भन्ने कुराहरू उहाँले गरिसकेपछि यस्तो ठाउँमा कहिलेकाहीँ गल्तीहरू चाहिँ मेरो गल्ती भयो नि भनेर क्षमा दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामी सानो बच्चाहरूलाई उठबस गर भनेर भन्छौँ, कस्तो प्रकृतिको गल्ती हो त्यही अनुसारको सजाय हुनुपर्छ। उहाँले मेरो चाहिँ मिस्टेक भयो भनेर उहाँले एक ढङ्गले सार्वजनिक ढङ्गले पनि माफी माग्नु भएको छ। सम्बन्धित ठाउँमा आफू बसेको ठाउँमा उहाँले भन्नुभएको छ यति गर्नु मेरो गल्ती भयो, त्योभन्दा अगाडि मैले जानेर बुझेर गरेको पनि होइन र त्योभन्दा अगाडि गएको छैन भन्ने कुरा उहाँले भनेको थाहा पाएपछि र सार्वजनिक ढङ्गले पनि कति कुरा आयो भनेर त हामीले हेर्नु पर्यो नि। जति कुराहरू आयो त्यसको आधारमा चाहिँ योभन्दा अगाडि बढ्न जरुरी छैन। उहाँलाई यो नै एउटा सजाय त हो नि, यत्रो ठाउँमा बसेर यत्रो ठाउँबाट चाहिँ उहाँले गल्ती भयो भन्न पर्ने जुन अवस्था भयो यो नै काफी छ, उहाँलाई सजाय यो काफी छ भन्ने कुरा मैले सदनमा राखेको हुँ।
थोरै यसको पृष्ठभूमिमा जाउँ।
मेरो यही ठाउँमा छु।
बाहिर संवाद के पनि आएको थियो भने जसले चाहिँ पैसा बुझाएका थिए अमेरिका जानको लागि, अमेरिका पनि जान पाएन, त्यसपछि त्यो पैसा फिर्ता गर्नलाई पनि चाहिँ पैसा फिर्ता नपाएपछि मुद्दासम्म गर्न खोजेका चाहिँ व्यक्तिले यो संवाद बाहिर ल्याएको भन्ने पनि संवाद एकातिर संवाद छ।
हजुर
अर्कोबाट उहाँ स्वयं आफैले उहाँले स्वीकार्नु भएको छ
हजुर
त्यो सदन भनेको देशको प्रतिष्ठा हो, कसैको व्यक्तिगत विरासत पनि होइन। अनि उहाँले मैले जानिनँ बुझिनँ भन्न पनि मिल्दैन, किनकि उनको वरिपरि धेरै व्यक्तिहरू राखेको छ राज्यको राजस्वबाट, जसलाई जनताले पे गर्छ। जहाँ कानुनविदहरू छन् उनको वरिपरि धेरै व्यक्तिहरू छन् र उहाँले स्वयं आफूले प्रक्रिया चाहिँ बुझ्नुपर्छ। अनि तपाईँ आफै भन्दै हुनुहुन्छ उहाँले गल्ती स्वीकार्नुभयो, गल्ती गर्ने मान्छेलाई त कारवाही पो हुनु पऱ्यो त। त्यत्रो ठाउँ मैले भने फेरि जोड्दैछु है, उहाँ त प्रतिष्ठित ठाउँमा हुनुहुन्छ, उहाँलाई गल्ती गर्ने छुट छैन।
हजुर
उहाँ एकजना व्यक्ति मात्र हुनुहुन्न, उहाँको वरिपरि धेरै संयन्त्रहरू छन्, उहाँले सुझाव सल्लाह पनि लिनुपर्छ। उहाँले लेटर मैले गरेको भने स्वीकारेपछि त तपाईँहरूले यसमा वाद विवाद गर्ने हो कि एउटा सुशासनको लागि, मर्यादाको लागि पनि त्यो त मर्यादित ठाउँ हो नि त। यसको लागि प्रश्न उठाइदिनु पर्ने ठाउँ तपाईँहरू नै बचाउ गर्दै हुनुहुन्छ। गल्ती भएले छोडिदिउँ भन्नु मिल्छ त भन्नु खोजेँ यसरी।
तपाईँले भनेको विषय अब जुन ढङ्गले यो आएको छ, दिएका हौँ भनेर भनेका छन् भन्ने मान्छे मैले कहीँ देखेको पनि छैन, सुनेको पनि छैन।
तपाईँहरूको स्वर त अनुसन्धान त हुनु पऱ्यो नि त। म माथि प्रश्न उठे, म माथि अनुसन्धान हुनुपर्छ, म अर्को विषय कुरा गरिरहेको छैन।
मेरो विषय भन्न दिनुहोस्। अनि त्यो कुराहरू मैले सुनेको देखेको छैन। अर्को कुरा के हो भने उहाँले आफू कहाँ हुनुहुन्छ, उहाँ बसेको ठाउँमा सभामुख सम्माननीयहरूको जुन स्थिति छ, उहाँहरूको उपस्थितिमा उहाँले के भन्नुभएको छ, प्रधानमन्त्री, न्यायाधीश सबैको सामुमा उहाँले के भन्नुभएको छ भने पहिले मेरो समस्याहरू हल गरौँ, विषय उठिसक्यो, ल छानबिन गरौँ, अगाडि बढौँ, कसरी गर्न सकिन्छ अगाडि बढौँ नि त भन्ने कुरा पनि उहाँले आफैले राखिसक्नु भएको छ। अर्को कुरा, यसरी विषय उठिसकेपछि समाधान गर्नका लागि हामी कहाँ चाहिँ छानबिन समिति बन्छ, विभिन्न ढङ्गले अध्ययन अगाडि बढ्छ, त्यसलाई त्यो एउटा प्रक्रियामा लगिन्छ, लान जरुरी छ भने लगे हुन्छ नि त, त्यस पछाडि त हामी गइहाल्छौँ नि, होइन?
अनि तपाईँहरूले किन बोलिदिनुहुन्छ त भन्नु खोजेँ कि गल्ती भयो, अलि गल्ती भयो, गल्ती भन्ने कुरा
होइन, बोलिदिने भनेको यस्तो हो, कति कति हो भन्ने कुरा आकलन गरिसकेपछि बोल्न पनि त जरुरी छ नि।
त्यो ठाउँ पनि त संवैधानिक ठाउँ हो नि त।
हामी चाहिँ जनताका प्रतिनिधि हुँदै गर्दाखेरि संसद चाहिँ एक ढङ्गले तरङ्गित हुने, गलत कुराहरू चाहिँ बाहिर गइराख्ने, तर हामी मौन बसिराख्ने त हुँदैन नि।
राष्ट्रपतिकै सभापतिको थोरै संवाद जोडिहालौँ। यदि चाहिँ नि उपसभामुखलाई राजीनामा दिन लगाइयो भने आत्मघाती हुन्छ अरे।
एउटा
अब तपाईँहरू भन्दाखेरि चाहिँ जनताको सत्ता हो अहिले चलिरहेको भन्नुहुन्छ, जनतामा निहित छ भन्नुहुन्छ।
हजुर
अनि तपाईँहरू केही व्यक्तिमाथि अनुसन्धान हुँदाखेरि राजीनामा दिनुपर्दाखेरि चाहिँ नि आत्मघाती हुने, बम विस्फोट जस्तै हुनुपर्ने, अनि यो आइपरेको रहेको किन छ त भन्न खोजेँ कि
तपाईँहरू नभन्नुहोस् न, अहिले चाहिँ यो यति कुरा बोल्नु भनेको मैले भनिहालेँ, सदन एउटा ढङ्गले तरङ्गित हुने, जस्तो अघि नै एउटा विषय उठाउनु भयो, त्यसमा पनि एउटा ढङ्गले तरङ्गित भएको छ, पक्ष विपक्ष होला होइन, अनि त्यसैले हल गर्ने पनि होइन। हल त एउटा चाहिँ राजनैतिक ढङ्गले, राजनैतिक विषय उठ्यो भने राजनैतिक ढङ्गले समाधान गर्ने हो। त्यसो हुँदाखेरि यो विषय कसरी हल गर्ने भन्ने कुरा एउटा पार्टीले उहाँको आफ्नो अब हिजो आबद्ध भएको पार्टी, अहिले त उहाँ त्यो पार्टीमा पनि हुनुहुन्न, यो त्यो ठाउँ एउटा सार्वजनिक ठाउँ भएको हुनाले सार्वजनिक ढङ्गले नै उहाँ उपस्थित हुनुहुन्छ। त्यो एउटा छानबिनको एउटा प्रक्रिया होला। अर्को चाहिँ उहाँ जहाँ हुनुहुन्छ यो विषय उठ्यो भनेर चाहिँ अहिले कति सत्य तथ्यको नजिक छ भन्ने कुरा खोजिया होला नि त, हेरिया होला नि त, नत्र त अहिलेसम्म त छानबिन समिति बनाएर उहाँलाई चाहिँ
एउटा प्रमाण त लेटर प्याड प्रमाण नै हो नि, उहाँले पठाएको प्रमाण।
लेटर प्याडमा तपाईँले पनि हेर्नुहोस्, मैले पनि हेर्नुपर्छ, त्यो लेटर प्याड सम्बन्धित ठाउँमा पनि पुगेको छैन भनिसकेपछि त लेटर प्याड प्रमाण हो भनेर भनिराख्नु परेन।
एमबिसीलाई फोन गरेको भन्ने कुरा त बाहिर आएकै छ, उहाँले आफै स्वीकार्नु भएको छ।
कत्रो गल्ती हो, गल्ती भयो भनेर उहाँले स्वीकार्नु, कत्रो गल्ती हो भन्ने कुरा त जोख्नु पर्यो नि त।
एमबिसीमा मैले कुरा गरेँ भन्ने त स्वीकार्नु भएको छ। गल्ती कति हो भन्ने कुरा होइन, हामी स्पष्ट के हुनु पऱ्यो भने यस्ता कुरामा वाद विवाद भन्दा पनि यदि उहाँ प्रमाणित हुनुभयो भने यो सामान्य घटना होइन। तपाईँहरूले चाहिँ जसरी सामान्य भन्दै हुनुहुन्छ, देशको प्रतिष्ठामाथिको प्रश्न हो नि त। एउटा सभामुख उपसभामुख जस्तो चाहिँ विदेश जाँदाखेरि कुनै मान्छे चाहिँ बेचबिखन हुन्छ भने यो सामान्य घटना हो त। यसमा त अनुसन्धान तपाईँहरूको स्वर एउटै ठाउँमा हुनुपर्थ्यो, एउटै ठाउँमा तपाईँहरू उभिएर चाहिँ नि अनुसन्धान गर्नुपर्छ।
ठिक छ, तपाईँले भनेको कुरा ठिक छ कि अनुसन्धान गरेर गल्ती भयो भने त भनेर भन्ने कुराहरू त बाँकी नै छ नि।
तपाईँहरू त प्रत्येक पक्षमा दुई धार देखेको सदनमा हेर्दाखेरि
अनुसन्धान भएर गल्ती भयो भने चाहिँ भन्ने कुरा अर्कै हो। सदनमा दुई धार होइन, अहिले टोटलमा भोटिङमा गएको भए पो दुई धार हुने, आफूलाई लागेको कुरा दुई धार त छ नि, दुई धार त भइ नै हाल्छ नि।
देखियो। तपाईँकै पार्टीका चाहिँ कैयौँ सांसदले के भन्यो भने यो नियोजित हो, यो भन्नु मिल्छ त भन्नु, नियोजित हो भन्नुभयो उहाँहरूले। के भन्नुभयो, नियोजित हो, यो चाहिँ खास चाहिँ नि सत्ता पक्षले आफ्नो चाहिँ नि संवैधानिक अङ्गमा आफ्नो बहुमत पुर्याउनुको लागि यो खेलेको चलखेल हो भन्ने हो, तपाईँहरूले चाहिँ बहस बनाइदिनु भयो। अनि यो त विषयलाई तपाईँहरूले चाहिँ कसरी चाहिँ नि
ठिक छ, तपाईँले जुन पछिल्लो विषय चाहिँ जोड्नुभयो नि, जोड्ने कि नजोड्ने भन्ने कुरा मेरो कुरा थियो, अहिले नै किन जोडिहालौँ भन्ने, त्यही कारणले आएको। किन आएको भन्दाखेरि त्यही कारणले आएको। संवैधानिक समिति चाहिँ, संवैधानिक परिषद चाहिँ 7 जनाको बनाऊ भनेर मैले पटक पटक राष्ट्रिय सभामा उठाएको छु, तर संविधानमै त्यो व्यवस्था गरेको छ जसले गर्दाखेरि 6 जनाको समिति छ। 6 जनाको समिति भएपछि त्यहाँ समस्या भएको छ। सिधा सिधा तपाईँहरूले त्यसलाई पनि एउटा आधार बनाएर हेर्नु पर्यो। सिधा सिधा त्यहाँ बहुमत नभइसकेपछि उठाइएको छ, कसले उठाउने, कसरी उठाउने, कहाँ उठाउने, यो अलि पुरानो भएर छलफल भएर पुरानो भएर बसेको विषय अहिले जसरी उठाइएको छ यसमा चाहिँ यो नियतवश उठाइएको छ भन्ने कुराहरू चाहिँ म पनि राख्न चाहन्छु, म पनि राख्छु।
यो तपाईँहरूको संवाद, तपाईँहरूको राजनीति होला।
हामीले संविधान अनुसार बोल्नुपर्छ, कसैले पनि गल्ती गर्ने छुट छैन।
छैन,
तपाईँले चाहिँ यो नियोजित भने पनि यदि इन्दिरा राणाले चाहिँ गल्ती गरे हुनु भने उनीमाथि कारवाही हुनुपर्छ।
छैन।
हाम्रो त यही हो प्रश्न। तपाईँहरू चाहिँ राजनीति होला, सदनमा बार्गेनिङ होला, तपाईँलाई प्रश्न पार्नु धनबहादुर केसी भन्ने तपाईँकै चाहिँ नि प्रदेश सभाका सदस्य थिए।
हजुर,
मैले यो पटक पटक यो विषय उठाएँ, उनी मतसम्म हाल्न आए, चेतना राणालाई मत पनि हालेर जानुभयो। उहाँलाई चाहिँ नि अदालतले 1 वर्ष जेल सजाय सुनाएको थियो। त्यो बिचमा कसरी आयो उनी भनेर मैले प्रश्न उठाएँ पटक पटक। त्यसपछि उनी जेल चलाउनु भयो, आत्मसमर्पण उनी आफू स्वयं आफूले गरे। भने कुन पार्टीको कुन के हो हामीलाई त्यो मतलब छैन कि तपाईँको यो एजेन्डा होला, नियोजित होला, उनीहरूले गल्ती गरेको छैन, गल्ती त भन्नु सक्नु पऱ्यो नि हामीले भन्नु खोजेको के होला, नियोजितै होला, उहाँले चाहिँ होला, तर गल्ती गर्ने छुट त कसैलाई छैन नि त।
ऊ गल्ती भयो भने यति सत्य तथ्यका आधारमा अहिलेसम्म जति तथ्यहरू आएका छन् यसका आधारमा मैले भनेको कुरा ठिक छ। उहाँले यति भनिसकेपछि यो ठाउँबाट उहाँको चाहिँ एउटा ढङ्गले आलोचना भइसकेपछि अहिले पुग्यो। सत्य तथ्य खोज्दै जाँदाखेरि पुष्टि भयो भने कारवाही हुने कुरामा त किन भिन्न मत भयो नि?
यो विषय आज मात्र फेरि उठेको होइन, हिजो पनि उठेको, तपाईँहरू सरकार हुँदाखेरि पनि विषय उठेको हो नि त खास त।
किन चाहिँ फरक हुनु पर्यो? जसले गल्ती गर्छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरा त कत्रो गल्ती हो, त्यही अनुसारको सजाय हो नि त। अहिले कत्रो गल्ती हो भन्ने कुरा हो, त्यो पुष्टि हुँदै जाँदाखेरि उहाँको ठुलो गल्ती रहेछ भने ठुलै कारवाही हुन्छ।
अनि तपाईँले किन यो नियोजित भन्नु पऱ्यो भन्नु खोजेको क्या नियोजित त्यही त हो।
अहिले जे कारवाही भएको छ यो पनि कारवाही हो नि त।
तपाईँले यही बोल्नु पर्थ्यो, तपाईँले बोल्नुपर्ने शब्द यो थियो, संवाद यो थियो। तपाईँले के भन्नु भने यो त नियोजित हो भनिदिनु भयो तपाईँहरूले।
हो, यति नै हो। मैले यो ढङ्गले उठाइएको छ र यो ढङ्गले चाहिँ उहाँले चाहिँ माफी मागिसक्नु भएको छ, योभन्दा पर जान जरुरी छैन भने अब मैले भने यही नै हो। अर्को विषयमा जाउँ बरु।
त्यसरी माफी मागे पुग्यो माथि उच्च तहमा हुने व्यक्तिलाई
होइन, यति तथ्यका आधारमा चाहिँ माफी माग्दा पुग्छ। योभन्दा अगाडि कति गल्तीहरू भएका छन् तपाईँले अघि अरू भन्नुभएको छ, त्यसो हो भने खोज्दै जाउँ, छान्दै जाउँ, गल्ती अनुसारको कारवाही, गल्ती अनुसारको कारवाही गरौँ।
त्यो तपाईँहरूको संवाद यहीँ हुनु पऱ्यो भन्नु खोजेको। तर यो नियोजित भयो यस्तो भयो भन्ने पनि यो संवाद चाहिँ सार्थक भएन कि भन्नु खोजेको कि त्यो संविधान अनुकूल सदन अनुकूल भएन कि भन्ने मात्रै प्रश्न हो हाम्रो।
म यो विषयमा योभन्दा अरू बोल्दैन। तथ्यले यति भन्छ, यति तथ्यका आधारमा यतिसम्मको अपमान उहाँको, यतिसम्मको कारवाही, यतिसम्मको उहाँको माफी मगाई ठिक छ।
यो विषय हाम्रो पनि भएर मैले सोधेँ मात्रै, किनकि इन्दिरा राणा कुनै चाहिँ व्यक्तित्व उहाँको जीवन होइन नि त, उहाँ त हामीसँग जोडिनु भएको छ नि त, राज्यसँग जोडिनु भएको छ, प्रतिसँग जोडिनु भएको छ, त्यही मात्र सोधे हो।
हजुर, ठिक छ। हो, उहाँ सार्वजनिक व्यक्तित्व हो।
उहाँको व्यक्तिगत जीवन हामीले के हुन् कसो हामीलाई चाहिँ त्यो प्रश्नको मतलब पनि भएन।
हो, ठिक छ।
त्यसो अब अर्को पाटोमा जाउँ, उहाँको पाटोमा चाहिँ अनुसन्धान हुनुपर्छ।
हजुर,
हामी प्रश्न यहीँनिर छौँ, हाम्रो प्रश्न यही हो, उहाँमाथि अनुसन्धान, कसैमाथि प्रश्न उठे चाहिँ अनुसन्धान,
ठिक छ, ठिक छ। अनुसन्धान हुनुपर्छ, उहाँको गल्ती अनुसारको कारवाही पनि हुनुपर्छ। र आजको तथ्यले जे भन्छ एकदम एकदम
चाहे तपाईँमाथि होस् चाहे म माथि होस्, प्रश्न उठिसकेपछि अनुसन्धान गर्ने किन हिस्काउनु, किन डराउने त भन्न खोजेको कि यदि यो देशलाई समृद्ध बनाउनु छ, सुशासनमा लानु छ भने कसैमाथि प्रश्न उठेपछि यसमा वाद विवाद भन्दा पनि त्यसमा अनुसन्धान भइदिनु पऱ्यो।
ठिक छ।
अब अर्को पाटोमा गरौँ। अब तपाईँकै पार्टीको अध्यक्षले पूर्व प्रधानले बोलेको संवादलाई अलि बढी केन्द्रमा राखेको छ नि प्रधानमन्त्रीले कटाक्ष गरिराख्नु भएको छ। विशेष गरी एकजना व्यक्ति पश्चिम पूर्व पुगेर चाहिँ देश श्रीलङ्का बन्छ, बङ्गलादेश बन्छ भनेर उफ्रिराख्नु भएको छ। किन श्रीलङ्का बन्छ यो देश, किन बङ्गलादेश बन्छ भनेर
तपाईँ मिडियामा हुनुहुन्छ, उहाँले के बोल्नुभएको भन्ने लाइनलाई टिपेर तपाईँ पनि बोल्न जरुरी छ, म पनि बोल्न जरुरी छ। र अरूले त्यसलाई बङ्ग्याउन खोज्छन् भने उनीहरूको छुट हो, उनीहरूले बोल्छन्। श्रीलङ्का जस्तो होला, बङ्गलादेश जस्तो होला, ख्याल गर्नुहोस् भनेर भनेको सुनेको छु मैले, मेरा कानले सुनेको यही हो। ख्याल गर्ने कुरा सबै जो जो जहाँ जहाँ चाहिँ जिम्मेवार छौँ, जसले जति चाहिँ ख्याल गर्नुपर्ने हो त्यो पक्षले ख्याल गरोस्, अरू केही मेरो भन्नु छैन। ख्याल गर्नु होला भन्नुभएको छ।
राष्ट्रिय सभामा काङ्ग्रेसका सदस्यले बोल्नुभयो यो संवाद, तपाईँले सुन्नुभएको छ होला, उफ्री उफ्री बोल्नुभयो, किन यो देश श्रीलङ्का बन्ने बङ्गलादेश बन्ने भनेर उफ्रिनुभयो।
हजुर,
अनि यो संवादलाई किन डाइभर्ट गर्यो? त्यसो भए तपाईँले भनेको कुरालाई आधार मान्ने हो, प्रचण्डजीले भनेको कुरा एक हिसाबले सत्य पनि छ, नभएको होइन, उनले बोलेको कुरा ठिकै बोलेका पनि छन्।
मैले
किन हामी यदि अब पनि चाहिँ सुध्रेनौँ भने सायद उनले आफूलाई पनि भन्नुभयो होला नि त, सुध्रेनौँ भने बङ्गलादेश बन्न सक्छ, श्रीलङ्का बन्न सक्छ भनेर चाहिँ बोलेको विषयलाई यसरी कटाक्ष गरियो कि
हजुर हजुर बन्छ भने हो भनेर अरूले भनिराख्नु भएको छ, तपाईँले पनि बन्ला भन्नुभएको छ, मैले नि ख्याल गर्नुहोस्, अझ बन्ला ख्याल गर्नुहोस् भन्नुभएको छ, होइन?
मैले थपिदिएँ तपाईँलाई, उनले भनेको कुरा राम्रै हो जस्तो पनि देखिन्छ।
अरूले चाहिँ के भन्ने त भन्दाखेरि बन्छ भन्ने भनेर अनि त्यो चाहिँ खुमालटार बाँकी रहन्छ भनेर भन्ने को म जवाफ दिन सक्दिनँ। आफ्नो आफ्नो ठाउँबाट सत्य र तथ्यको आधारमा कुरा राखौँ। यो कतै पर जानुपर्ने छैन, उठाउनु पर्ने छैन। उहाँले भनेको कुरामा हामी सबै आफ्नो आफ्नो ठाउँबाट सचेत भयौँ भने हामीले बरु हाम्रो देश बनाउँछौँ, बङ्गलादेश चाहिँ बन्दैन। यही कुरा।
मैले नि पटपट यो विषयमा प्रश्न उठाएको छु, नउठाएको होइन।
हजुर
यदि नेताहरू सुध्रिन नजाने हो भने सामाजिक सञ्जाललाई हरेक ठाउँमा चाहिँ जनताको एउटै बोली छ, अब नेताहरू लखेट्नुपर्छ।
हजुर हजुर।
प्रचण्ड भनेको कुरा पनि त यही त होला नि, यदि हामी यहाँबाट सुध्रेनौँ भने अब हामीलाई खतरा छ है, अब जनताले पत्याउँदैन भने त हुने, यति त हुने नि।
यो विषयमा किन डाइभर्ट भयो त भन्नु खोजे मात्रै हो कि
अहिले चाहिँ सत्तापछिको कुनै विषय रहन्छ भन्ने कुराको अभिव्यक्ति हो।
तपाईँहरूलाई नपत्याइदिया हो कि तपाईँहरूलाई चाहिँ हेपिया कि भन्नु खोजे मात्रै हो?
होइन, हामीलाई त हेपेर केही छैन। हामी चाहिँ 32 जना उताको सदनमा, यता 17 जना, हामी हेपेर केही पनि हुँदैन होइन।
यता तपाईँहरूको बहुमत छ, प्रष्ट बहुमत छ तपाईँसँग।
हामी हेपेर केही हुँदैन। देश चाहिँ बस्नु पर्यो। प्रचण्डले जति सचेत गराउनु भयो त्यसलाई बङ्ग्याएर जे कुरा गरिएछ, उहाँहरूसँग एजेन्डा छैन, उहाँहरूसँग विषय छैन, उहाँहरू अगाडि बढ्ने बाटो देख्नु भएको छैन, उहाँहरूले चाहिँ एउटा चाहिँ नीति कार्यक्रम के हो अगाडि जाने भन्ने कुरा ल्याउनु भएको छैन। अनि सांसदहरू संवाद, वाद विवाद, प्रतिवाद गरिरहेका छन्। उहाँहरूले त्यो प्रतिवाद गरेर रोक्न खोज्नु भएको छ। तर हाम्रो अध्यक्ष विपक्षी दलको नेताले चाहिँ सही कुरा, सत्य कुरा सदनमा राख्नु भएको छ। मैले दोहोऱ्याएर सुने, यसमा उहाँ सबैले दोहोऱ्याएर सुन्न नै म चाहिँ अनुरोध गर्दछु।
अब त्यसो भए तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने देश ठिक ठाउँमा छैन, सामान्य तरिकाले हेर्ने भने
हजुर, देश ठिक ठाउँमा लैजान हामी कति प्रयत्न गर्छौँ भन्ने कुरा हो। अहिले अगाडि लानका लागि लान पर्ने जोसँग चाहिँ जो ड्राइभिङ सिटमा बसिराखेको छ उहाँले चाहिँ पहिले पनि देखायो, अहिले पनि के गर्नु होला भनेर जतिखेर पनि आशंका हाम्रो मनमा उब्जिन्छ। त्यसो भएको हुनाले उहाँले ठिक ढङ्गले चलाउनु पर्यो, अरूले साथ दिनु पर्यो। विपक्ष त एकदम साथ दिनका लागि तयार छ।
उहाँहरूले दाबी गरिसक्नु भएको छ, काङ्ग्रेस र एमाले चाहिँ प्रश्न बोल्नु भएको छ, यो देशमा थुप्रै समस्याहरू देखा परेपछि हामी नमिल्नुपर्ने पार्टीहरू पनि मिलेका छौँ, अब देशमा चाहिँ केही स्थायित्व पनि आएको छ, केही सुधार पनि आएको छ, अब यसमा तपाईँहरूले साथ दिनुपर्छ भन्नुभएको छ। तपाईँहरूले तर कटाक्ष गर्नुभयो भने पनि तपाईँहरूमाथि आरोप छ, 100 दिन पनि पुग्न दिनु भएन, सरकारको बारेमा खेदो खन्नुभयो, यो चाहिँ लोकतान्त्रिक अभ्यास होइन भनेर पनि तपाईँहरूले प्रश्न गर्नुभएको छ।
हजुर, खेदो खनेको भन्ने कुराबाट म सुरु गर्छु। खेदो खनेको भनेको विपक्षी दलको नेताले बोलेको हो। उहाँले बोलेको कुरा उहाँले विश्वासको मत लिने बेला पनि बोल्नु भएको हो। त्योभन्दा पछाडि आएर हामी त्यो सरकारलाई खेदो खन्ने भन्ने कुरामा कोही गएकै छैनौँ। हामीले बोलेको त अब त्यो पानीको फोका जस्तो तलै तलै हराउँछ नै होला। कतिले केही विषयमा अब विषय जे छ समसामयिक विषय त्यसैमा बोल्ने हो अथवा दीर्घकालीन महत्त्वको विषयमा बोल्ने हो। अहिले सदनमा भनेको त्यो दुईवटा विषय हो, कि समसामयिक विषयमा बोल्नु पर्यो कि दीर्घकालीन महत्त्वको विषयमा बोल्नु पर्यो कि ऐतिहासिक विषयमा बोल्नु पर्यो, के विषयमा बोल्ने भन्ने कुरो आफूले चयन गर्ने कुरा पनि हो। पार्टीले त्यस्तो केही निर्देशन पनि गर्दैन। अर्को कुरा चाहिँ अब उहाँहरू जुन ढङ्गले आउन खोज्नु, यो विगतमा चाहिँ नेकपा माओवादीको सरकार हुँदाखेरि के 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 भयो भने चाहिँ उहाँहरूको आन्तरिक विषय होला, काहीँ धक्का लाग्यो, काहीँ समस्या भयो र हामी मिल्नपर्छ भन्ने कुराहरू आयो जस्तो देखिन्छ। त्यो कुरालाई हामीले कसरी भन्ने, तपाईँहरूले संश्लेषण गर्नुहोस्, तपाईँहरूले चाहिँ समीक्षा गर्नुहोस्, सरकार कसरी चलेको थियो, विगतका सरकार कसरी चलेका थिए, अहिले आइसकेपछि नयाँ ढङ्गले जान खोजिएको छ कि छैन, र अहिलेसम्मका सरकारलाई कसैले मत दिन्छ भने सायद पुष्पकमल दाहालको सरकार यो चाहिँ 79-80 को सरकारलाई नै बढी मत दिन्छ होला जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले गर्न खोजेका कामहरू, गरेका कामहरू, उठाएका कदमहरू कसैले पनि नाइ र छि भनेका अवस्थाहरू छैनन् र ती कदमहरू अगाडि बढ्दाखेरि केही समस्याहरू हुने उहाँहरूले देखिसकेपछि अब त मिल्नुपर्छ है भनेपछि दुइटै पछि मिल्नुभयो।
अब सत्तापक्ष
दुइटैलाई चाहिँ आवश्यक रहेछ होइन। सत्तामा हामीसँगै हिजो भएको पक्ष पनि त्यहीँ छ, पछिल्लो समयमा हामीसँग सत्तामा सँगै भएको पक्ष पनि त्यहीँ छ। उहाँहरूलाई नै मिल्नुपर्ने भएपछि त हाम्रो के लाग्यो र? सरकार त ठिक ढङ्गले र अरूभन्दा एक कदम अगाडि नै गएर चलाएको थियो नि त, राम्रो भएको थियो। यता चाहिँ भ्रष्टाचारका केसहरू उठिरहेका थिए, विभिन्न चाहिँ हिजो गरेका सरकारले गरेका त्रुटिहरू नै सच्याउनका लागि थप त्रुटि भएको छ भने देखाउने कुरा भयो तपाईँहरूले यो मिडिया मार्फत, सार्वजनिक ठाउँहरू मार्फत। हिजो भएका त्रुटिहरूलाई सच्याउन सरकार अगाडि बढेपछि त सच्याउँदाखेरि उहाँहरूले जानीबुझी गरेका गल्तीहरू त सच्याउन मिल्ने थिएनन् होला। त्यही भएर जानीबुझी गरेका गल्तीहरूमा ल है यो सरकारले हात हाल्यो भनिसकेपछि उहाँहरू चाहिँ मिल्नुभयो, उहाँहरू अगाडि बढ्नुभयो, उहाँहरूले नयाँ सरकार गठन गर्नुभयो र अहिले भनिराख्नु भएको छ एकदम स्थायीको लागि, स्थायी सरकार दिनका लागि, देशलाई अगाडि बढाउनका लागि। हामी नै हेर्दैछौँ कति अगाडि बढ्छ, कसरी जानुहुन्छ, राम्रोसँग अगाडि जाने हो, स्थायी ढङ्गले जाने हो, जनताका समस्याहरूलाई सम्बोधन गर्ने हो, गरिबको समस्या हल गर्ने हो, र देश विकास गर्ने हो भने हामी त प्रतिपक्षमा रहेर रचनात्मक ढङ्गले सहयोग गर्न हामी तयार छौँ।
स्वयं प्रधानमन्त्रीले नै तपाईँहरूलाई के आरोप लाउनु भएको छ भने भन्दाखेरि चाहिँ नि अब चाहिँ विकास गर्नुपर्छ भन्ने प्रचण्डले, तर समाज भड्काइरहेका छन्, अहिले समाजमा नै सुशासनलाई बिथोल्न खोजिरहेका छन् भन्ने पनि आरोप तपाईँहरूले त्यो सुन्नु भएको छ होला नि त। यो कुरा पनि तपाईँहरूमाथि आक्षेप छ नि त, यसलाई कसरी बुझ्ने?
हामीले हाम्रो उमेरमा, म मेरो उमेरको कुरा गर्छु, राजनैतिक ढङ्गले हामीले असाध्यै धेरै सिक्ने मौका पायौँ, असाध्यै धेरै सिक्यौँ। धेरैवटा सरकार गठन भए, धेरैवटा आन्दोलन भए, धेरैवटा परिवर्तन भए र हामी आज यहाँ छौँ, होइन? यहाँ हुँदाखेरि प्रचण्डले के गरे, कसरी गरे, विकास गरे कि गरेनन् भनेर हेर्ने कुरा चाहिँ हामीले पनि त्यही बालुवाटारबाट उहाँले चाहिँ देशैभरिका अस्पतालहरू बनाउँछु भनेर उद्घाटन गर्नुभएको थियो, रिबन काट्नु भएको थियो, होइन? माडीमा लगेर चाहिँ रामधाम बनाउँछु भनेर उहाँले मूर्ति पठाउनु भएको छ। उहाँले जे गर्न खोज्नु भएको छ ती काम के भए त्यो हेर्न पर्यो एउटा। अर्को चाहिँ ठोस ठोस ढङ्गले उद्घाटन गर्ने, काम गर्ने, अगाडि बढ्ने कुराहरूमा प्रचण्ड कसरी लाग्नुभयो भन्ने कुरा नि हेर्नु पर्यो नि। कसले कहाँ कति बनायो भन्ने कुरा त तपाईँहरूले अलि बढी गर्नु पर्यो। जनताले अलि जति देख्नु भएको छ आफ्नो एरियाबाट त्यहीँको कुरा विषय उठाउनु पर्यो। त्यहाँ प्रचण्डले गर्न खोज्नुभयो कि अहिलेको प्रधानमन्त्री केपी ओलीले गर्न खोज्नुभयो, दुईतिर राखेर तौल्नु पर्यो नि। हामी अलि माथिल्लो ठाउँमा छौँ, अलि धेरै देख्न पर्यो, देशैभरि देख्न पर्यो। उहाँहरूले आफ्नो ठाउँमा देख्नुहुन्छ र भन्नुहुन्छ कसले राम्रो गर्यो भनेर, अहिले कसले राम्रो गर्यो भनेर म भन्दैन। त्यो तपाईँहरूले समीक्षा गर्ने हो, जनताले समीक्षा गर्ने हो, स्थानीय तहले समीक्षा गर्ने हो, प्रदेशका सरकारहरूले समीक्षा गर्ने हो। यो समीक्षा गर्नका लागि सबैलाई छुट छ र यो समीक्षाको एकमुष्ट रिजल्ट चाहिँ हामी 84मा देख्नेछौँ। 84मा रिजल्ट दिने त फेरि जनता हो नि त।
अब त्यसो तपाईँलाई नै सोधेँ मैले, यो सरकारले गरेको कामलाई तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ?
अहिले चाहिँ मैले हेरेँ मात्रै राखेको छु, किनभने केही देखेको छैन, खोज्दैछु, हेर्दैछु सरकारले के गर्न गरेछ, आज के गर्यो, भोलि के गर्यो, पर्सि के गर्ने हो। पर्सिको कुरा त भन्न सक्ने भएन, आज र भोलिको कुरा चाहिँ आजको कारणले भोलि कस्तो हुन्छ भन्ने कुरा देखिया छ। त्यस्तो केही नयाँ केही मैले देखेको छैन, म हेर्दैछु। राम्रो गरोस्, राम्रो गर्नको लागि मेरो शुभकामना।
अब उहाँहरूकै भाषामा थोरै मैले प्रश्न गरेँ, तपाईँ यसको जवाब दिनुहोला।
हजुर
हामी आउने बित्तिकै चाहिँ नि एक खालको चाहिँ नि व्यवसायहरूमा जनतामा उत्साह आएको छ, के गरौँ भन्ने चाहिँ जागर बढेको छ।
हजुर।
अब सेयरमा चाहिँ नि एक खालको उछालै आयो भन्ने पनि उहाँहरूको दाबी त थियो, हिजो पनि थियो, अहिले पनि छ। र सबै सकारात्मक भएका छन् हामी सरकारमा आएपछि भन्ने कुरा चाहिँ जुन कुरा उहाँहरूले संवादमा बोल्नु भएको छ, तपाईँहरूले पनि त्यो जनतामाझ त्यो अनुभूति पाउनु भएको छ कि उहाँहरूको यो दाबी मात्रै हो? तपाईँले सोधेँ मैले,
जनताको अनुभूति उहाँहरूले पाउनुपर्ने हो, हामीले त जनताको अनुभूति देखेका छैनौँ, होइन?
उहाँहरूले त भनिसक्नुभयो,
यो सेयर बजारमा आएको एउटा अलिकति सकारात्मक कुरा चाहिँ जहिले पनि विगतमा पनि बजेट आइसकेपछि नयाँ ढङ्गले सेयर बजार अलिकति सुदृढ हुन्छ, केही समय अब कति समय जान सक्छ त्यो जान्छ एउटा। अर्को चाहिँ ठुला पार्टीहरू मिलिसकेपछि एउटा सकारात्मक कुरा आउने एउटा राम्रो कुरा नै हो, होइन?
स्वाभाविक पाटो हो।
अलि स्थायी खालको सरकार हुन्छ र केही एजेन्डाहरू अगाडि जान्छन् भन्ने कुरा। अर्को चाहिँ सेयर बजारभित्र चाहिँ जो मान्छेहरू छन्, सेयर बजारलाई कहिलेकाहीँ चाहिँ पोजिटिभ देखाइसकेपछि फेरि बिक्री बट्टो गरेर आफ्नो दुनो सोझाउने कामहरू पनि हुन्छ होला जस्तो लाग्छ, त्यो पनि होला, मलाई थाहा छ, म त्यो विषयमा आउँछु।
घटिसक्यो सेयर बजार, धेरै घटिसक्यो
त्यसो गर्दाखेरि एउटा उतार चढाव चाहिँ राम्रै आएको थियो, एकदमै राम्रो आएको थियो। सर्किट लागेर ब्रेक भएर फेरि चलेर फेरि पनि सर्किट लागेर ब्रेक भएको स्थितिहरू मैले पनि देखेको थिएँ। हरियै हरियो हुने, रातै रातो हुने, अब एउटा सेयर बजारको छ, मलाई त्यसप्रति धेरै ज्ञान छैन, ध्यान चाहिँ मेरो त्यतातिर तानिएको हो। र अहिले जुन ढङ्गले नेगेटिभ देखिएको छ, रातो लागेको छ, ब्रेक भएको छ, यो कुराहरूले चाहिँ सरकार नयाँ आउने बित्तिकै देखिने कुरा र यही सरकार निरन्तर हुँदाखेरि जसरी ब्याक भएको छ त्यो हेर्दाखेरि त्यो एउटा बनावटी रहेछ कि भन्ने चाहिँ आशंका मलाई भएको छ।
क्रमशः 15-20 दिनदेखि घट्या घटेछ।
त्यो क्षेत्र मलाई थाहा छैन, म भन्दिनँ यो विषय।
थोरै राष्ट्रसभाको संवाद जोडिहालौँ। अहिले जुन यो गठबन्धन बन्यो नि, यो गठबन्धनभित्र एउटा एजेन्डा राष्ट्रसभाको पनि छ।
हजुर,
राष्ट्रसभा चाहिँ सङ्ख्या कति राख्ने अनि राष्ट्रिय सभामा चाहिँ कसरी लाने भन्ने कुरा पनि बहस चलिरहेको छ। उहाँहरूको एजेन्डा भनौँ, भले त्यो बाटोमा खासै बहस त चलेको छैन, तर उहाँहरूको एजेन्डाभित्र एउटा एजेन्डा छ, सकेसम्म समानुपातिक व्यक्तिहरूलाई चाहिँ त्यहाँ लाने भन्ने पनि बहस चलिरहेको छ। तपाईँहरूले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो राष्ट्रिय सभाको बहसभन्दा पनि समानुपातिकलाई उता लाने भन्ने पनि प्रतिनिधि सभाकै बहस भयो। त्यहाँबाट करिब आधा सङ्ख्या चाहिँ अर्कोतिर लाने भने त त्यहीकै बहस भयो एउटा। अर्को कुरा चाहिँ राष्ट्रिय सभामा जुन 59 जना हामी छौँ, 3 जना सरकारले मनोनित गर्छ र हरेक 2 वर्षमा एकजना मात्रै मनोनित गर्छ। त्यसो गर्दाखेरि ठिक ढङ्गले मान्छेहरू छनौट गर्ने, अझ मनोनित पनि अलिकति सार्वजनिक व्यक्तित्व बनाएको, अलि खुल्ला पार्टीभन्दा अलि पर रहेको अलि स्वतन्त्र व्यक्तिलाई लैजाने गरे हुन्थ्यो भन्ने हाम्रो पनि इच्छा छ र संविधानले व्यवस्था गरेको नि लगभग त्यही दिशामा हो भन्ने कुराहरू राख्न चाहन्छु।
त्यसो राजनीतिभन्दा बाहिरको व्यक्ति भए अझै राम्रो भन्ने तपाईँहरूको पनि बुझाइ हो।
3 जना मनोनितमा चाहिँ 3 जना सरकारले मनोनित गर्ने, जो हरेक 2 वर्षमा एकजनालाई गर्न पाउँछ। हरेक 2 वर्षमा एकजना जाँदाखेरि अलि स्वतन्त्र व्यक्ति जाँदाखेरि चाहिँ एउटा म्यासेज एउटा राम्रो जान्थ्यो भन्ने कुरा हो। अरू त पार्टीले पठाउने हो, पार्टीले चाहिँ समावेशी ढङ्गले समानुपातिक ढङ्गले पठाउने जो राष्ट्रिय सभाको सिट छ त्यो सिटमा चाहिँ 56 जना चाहिँ त्यो ढङ्गले जानुहुन्छ। त्यसमा अपाङ्ग पनि समेटेको छ, दलित पनि समेटिएको छ, पिछडिएको क्षेत्र पनि समेटिएको छ, महिला जनजातिहरू त सबै समावेशी नै भइ नै हाल्यो। त्यसो गर्दाखेरि जुन ढङ्गले हामीले राष्ट्रिय सभा, हाम्रो राष्ट्रिय सभामा चाहिँ व्यक्तित्वहरू जानुभएको छ त्यो एकदमै राम्रो छ र यसलाई एक ढङ्गले अगाडि बढाउँदाखेरि एउटा राम्रो म्यासेज जान्छ र अरू देशका राष्ट्रिय सभाहरू माथिल्लो सदन अथवा अरू जे नामले भने पनि अरू ठाउँको भन्दा राम्रो र कामको हिसाबले पनि अझ हामीले चाहिँ एउटा परिपक्व र राम्रो काम गरिराखेका छौँ। मेरो 4 वर्ष बढीको अनुभव जे छ त्यसले हेर्दाखेरि पनि हामी राष्ट्रिय सभामा प्रतिनिधि सभामा भन्दा अलिक फरक र हाम्रो समितिको बैठक त म के भन्छु भने एउटा सानो ट्युसन क्लास जस्तो होइन। हाम्रो त्यहाँको सदस्य बढीमा 15 जना हुन्छ समितिमा, 15 जनाको बिचमा अति अन्तरङ्ग छलफल हुन्छ। हामी राष्ट्रिय सभामै पार्टीको चाहिँ आफ्नो पार्टी यताउता इधर उधर कम देखाएका छौँ। त्यो त्यहाँ जाँदाखेरि त हामी सबै ढोका बाहिर छोडेर जान्छौँ र हामी एउटा समितिको सदस्यको रूपमा मात्रै हामी भित्र पसेका हुन्छौँ। त्यहाँ अति अन्तरङ्ग छलफल हुन्छ र निर्णयहरू प्रक्रियाहरू पनि त्यही ढङ्गले भएका छन्। तपाईँहरूले समितिका काम कारबाहीहरूलाई पनि हेर्न सक्नुहुन्छ, सबै कुराहरू खुल्ला छ, सार्वजनिक छ। त्यसो गर्दाखेरि राष्ट्रिय सभाले जुन उचाइ हासिल गरेको छ यो 8 वर्षमा, त्यो हिसाबले हेर्दाखेरि 8 वर्ष नै भएको छैन, 6.5 वर्ष भयो।
राष्ट्रसभा बलियो छ भन्ने तपाईँहरूको बुझाइ।
जुन उचाइ हासिल गरेको छ यो चाहिँ एकदमै राम्रो छ र राष्ट्रिय सभा बलियो भन्ने कुरा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभालाई संविधानमै केही चाहिँ फरक गरिएको छ। त्यसले गर्दाखेरि आफूलाई अझै त्यो हाइटबाट अझ माथि लाने ठाउँहरू हाम्रो छैन। जति उचाइमा हामीले लानुपर्ने हो त्यसलाई लगेका छौँ भन्ने कुराहरू हो मेरो कुरा।
अब त्यो भित्रका के सदस्यले गरेको गुनासो, वामदेव गौतम लगायत के सदस्यले गरेको गुनासो के थियो भने हामीले बोलेको कुराहरू कोही चाहिँ नि सम्मान भएको छैन,
हजुर हजुर
त्यसो भए हामी किन बसिराख्ने, किन तपाईँहरूले राख्नुभयो, हामीले बोलेको कुरा कमसेकम कदर हुनु पऱ्यो त भनेर पनि उहाँले गुनासो पोख्नु भएको थियो केही समय अगाडि।
हजुर।
यसलाई तपाईँले कसरी लिनुभएको छ? यो समस्या हो कि होइन? तपाईँले सोधिहालेँ मैले।
यो समस्या चाहिँ हो पनि होइन पनि, त्यति ठुलो होइन, तर केही चाहिँ यो सत्य तथ्य नै छ।
तपाईँहरूले बोलेको कुराहरू खासै लागु हुँदैन भन्ने बाटो उहाँले बहस गरे हो कि?
लागु हुने कुरा चाहिँ हामीले जनताका कुराहरू बोल्दाखेरि, हामी जनसमुदायका कुराहरू बोल्दाखेरि, अरू विषयहरू बोल्दाखेरि हामीलाई समस्या भएन। हामी जनतासँगै छौँ, जनताकै कुरा बोल्छौँ। सरकारले गर्नुपर्ने पाटोहरूको विषयमा, सुशासनको विषयहरूमा हामीले जे कुरा उठाएका छौँ त्यसमा सरकारले कति कदम अगाडि बढिरहेछ, काम गरिरहेछ भन्ने सङ्केत हामीले पाएनौँ भने हामीलाई चाहिँ यो सदनले उठाएका विषयहरूमा सम्बोधन भएन भन्ने कुरा महसुस हुने हो।
त्यसो गर्दाखेरि हामीले पटक पटक उठाउँदाखेरि शून्य समयमा, विशेष समयमा, प्रादेशिक समय पनि छ, त्यो प्रदेशको विषय उठाउने समय हो। त्यसमा उठाएका विषयहरूमा सरकारले धेरै चासो दिएन भने अथवा सुनवाई भएन भने अथवा सुध्रेन, उठाएको विषयमा काममा काहीँ चाहिँ विकास भएन, राम्रो भएन, प्रगति भएन भने हामीले उठाउने हो, तर सरकारले सुनेन भन्ने कुराहरू चाहिँ रहने कुरा भयो।
अब अन्त्यमा हामीसँग टाइम कम छ, मैले यहीँ रोकिहालेँ।
तर सरकार पनि पछिल्लो समयमा टाइममा जवाब दिनका लागि, सांसदहरूले उठाएको प्रश्नहरूको जवाब दिनका लागि, काम गर्नका लागि एउटा प्रतिबद्धता त जाहेर भएको छ। तर यो सरकारले जुन ढङ्गले अगाडि बढ्न खोजेको हो कि भन्ने देखिएको थियो, त्यस्तो चाहिँ प्रगति नदेखिएको अवस्था हो।
अन्त्यमा छोटकरी हामीसँग टाइम कम छ, त्यसो भए अब माओवादी कसरी अगाडि बढ्छ त यो पार्टबाट? अहिले विपक्षी, प्रमुख विपक्षी छ, यहाँबाट कसरी अगाडि बढ्छ त माओवादी? छोटकरीमा हामीसँग कम टाइम छ।
माओवादी कसरी बढ्छ भन्ने कुरा भनेको नि, माओवादी भनेको एउटा पार्टी हो, त्यो जनताको पार्टी हो, त्यो जनताको साथमा छ। र अहिले पार्टीलाई अगाडि बढाउने कुरा पार्टीका लिडरहरू लाग्नु भएको छ, पार्टी एउटा ढङ्गले जनतामा जाने, आफ्नो चाहिँ आफ्नो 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 प्रक्रियामा जान्छ, त्यो एउटा पार्टीको कुरा भयो।
सदनमा मैले विषय सदनमा पनि।
सदनको कुरा गर्दाखेरि अब हामीसँग चाहिँ कन्टिन्यू चाहिँ हाउस छैन, हामी समितिमा आफ्नो विषयहरूलाई लैजान्छौँ, विषय कसरी उठेका छन् त्यही हामी छलफल गर्छौँ। आफ्नो आफ्नो जिम्मेवारीको हिसाबले हामी आफ्ना समितिमा काम गर्ने हो। फेरि म त विधान समितिमा छु, मैले त विधेयकै लेख्न पर्यो, विधेयकमै छलफल गर्नु पर्यो, यो प्रक्रिया हुन्छ।
हस्
र तपाईँले जुन ढङ्गले यहाँ आएर मेरो विषयहरू राख्न दिनुभयो यसको लागि धेरै धन्यवाद छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। हजुर, हस्, नमस्कार।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले केही विषयमा उठान गऱ्यौँ। आजका अतिथिले भने जस्तै अबको समय भनेको देश विकासको लागि हामी एक ठाउँमा उभिनुपर्छ, यो पाटोमा सबै जिम्मेवार भएर देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।